नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको मङ्गलबारे बजारको नजिकै, अगाडि मङ्गलबारे बजार छ। मङ्गलबारे बजारबाट लगभग 700 मिटर डिस्टेन्समा भएको यो देखिएको जग्गा र घर जुन बिक्रीमा आएको छ। जग्गा किन्दाखेरि घर संरचनाहरू सबै सित्तैमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो बाँसको ज्याङपट्टिको सिमाना हो, दक्षिणपट्टिको सिमाना। हेर्नुहोस्, 42 फिटको बाटो छ, ठुलो बाटोमा टच भएको, महेन्द्र राजमार्गको पनि नजिकै भएको। महेन्द्र राजमार्ग यहाँबाट लगभग 1 किलोमिटर डिस्टेन्समा छ। हेर्नुहोस्, यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, 90 फिट मुख छ जग्गाको। तपाईँले 10 धुर, 12 धुर, 13 धुर, 15 धुर, 1 कट्ठा, 2 कट्ठा जति पनि लिन सक्नुहुन्छ। 2 कट्ठा 16 धुर नम्बरी जग्गा जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। त्यसमा पनि अझै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो केराको बोर्ड देख्नुभयो, लगभग यहाँसम्म सिमाना आउँछ। यो देखेको सानो टहरो त्यो पनि पर्छ। 42 फिटको बाटोमा टच भएको। हेर्नुहोस्, यो देखेको जग्गा, यो केराको बोट यहाँसम्म सिमाना छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर वडा कालो गरेर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। नजिकै हाइवे छ, महेन्द्र राजमार्ग, एसियन हाइवे धमाधम बन्दैछ। एसियन हाइवेबाट 1 किलोमिटर दक्षिणतर्फ आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यता मङ्गलबारे बजार, मङ्गलबारे बजारको नजिकै तपाईँ 5 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ मङ्गलबारे बजार, र राजमार्ग लगभग 10 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। हेर्नुहोस्, 42 फिटको बाटोमा टच भएको, 90 फिट मुख भएको, 2 कट्ठा 16 धुर जग्गा छ। हेर्नुहोस्, तपाईँलाई जति चाहिन्छ त्यति उहाँले काटेर दिने कुरा गर्नुभएको छ। 10 धुर, 12 धुर, 15 धुर, 1 कट्ठा, 2 कट्ठा जति पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो घर पर्दैन, यो घरको थोरै ओरतिरबाट सिमाना आउँछ। यो जग्गाहरू म तपाईँलाई पछाडिको सिमाना गएर देखाइदिनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँलाई म पाराजुङ्गीदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। मङ्गलबारे बजारदेखि यहाँसम्म डाइरेक्सन हेर्नुहोस्, यो देखिएको सबै पर्छ, यो घर पनि पऱ्यो, यो दाम पर्दैन तपाईँलाई। यसमा एकमुष्ट सबै लिनुभयो भने यो सबै सित्तैमा आउँछ तपाईँलाई। उहाँले जग्गाको दाम मात्रै राखेको छु भन्नुभएको छ। हेर्नुहोस्, यो बाँसको झ्याङ यो दक्षिणपट्टिको सिमाना हो। हेर्नुहोस्, यो देखेको रुखको बोर्ड देख्नुभयो, यहाँसम्म सिमाना पुग्छ पछाडिपट्टिको, यो पूर्वपट्टिको सिमाना, र यता बाँसको झ्याङ यो दक्षिणपट्टिको सिमाना हो। पश्चिमपट्टि बाटो छ। हेर्नुहोस्, तँलाई म उत्तरपट्टिको सिमाना पनि देखाइदिन्छु। हेर्नुहोस्, यो देखेको सबै जग्गा पर्छ। तर ठुलो घर बनाउन बस्न सक्नुहुन्छ यहाँ राम्ररी, बाख्रा कुखुराहरू पालेर, गाईबस्तुहरू पालेर एकदमै राम्रो गरेर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यो रुखको बिरुवाहरू सबै पर्छ। अब तपाईँलाई म उत्तरपट्टिको सिमाना देखाउन गइरहेको छु। 90 फिट मुख छ। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना छ। हेर्नुहोस्, यो आली सिमाना हो, उत्तरपट्टिको सिमाना। हेर्नुहोस्, त्यो घर चाहिँ पर्दैन, घरमा थोरै ओरतिरबाट सिमाना छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर वडा कालो गरेर बैना गरेर पास गरेर लिन सक्नुहुन्छ। जति चाहिन्छ त्यति उहाँले काटेर दिने कुरा गर्नुभएको छ, 10 धुरदेखि माथि, अथवा एकमुष्ट सबै लिँदाखेरि दाम एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो केराकोबाट थोरै ओरतिरबाट सिमाना छ, देख्नुभयो। यो घरहरू सबै पऱ्यो, जग्गा किन्दा सबै आउँछ, एकमुष्ट सबै पनि लिन सक्नुहुन्छ। 10 धुर, 12 धुर, 15 धुर, 1 कट्ठा जति चाहिन्छ त्यति उहाँले काटेर दिने कुरा। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। हाइवे 10 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ र बजार लगभग 5 देखि 7 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। देख्नुभयो, यति राम्रो ठाउँमा चलेको भन्दा सस्तोमा आएको छ। यता अगाडि पाराजुङ्गीबाट थोरै लगभग 1 किलोमिटर पूर्व आउनुभयो भने प्रहरी बेस क्याम्प छ। प्रहरी बेस क्याम्पबाट दक्षिण सिधै लगभग 1 किलोमिटर आउनु तपाईँले यो घर देखिहाल्नुहुन्छ। म तपाईँलाई मङ्गलबारे बजारदेखि नै यहाँसम्म डाइरेक्सन दिनेछु। पाराजुङ्गी बजार हुँदै मङ्गलबारे बजार भएर यहाँसम्म डाइरेक्सन दिनेछु। यो पाराजुङ्गी चोक हो। तपाईँ दमकबाट लगभग 2 किलोमिटर पूर्व आउनुभयो भने पाराजुङ्गी चोक आउँछ। पाराजुङ्गी चोकबाट यो गौरादह गौरीगञ्ज जाने बाटो दक्षिणपट्टि लगभग 800 मिटर आउनु भने मङ्गलबारे बजार आउँछ। हेर्नुहोस्, मङ्गलबारे बजार हो। मङ्गलबारे बजारबाट यहाँबाट फेरि 700 मिटर हामी पूर्वतर्फ गएपछि जग्गा पुगिहाल्छ नि। यहाँबाट पूर्वतर्फ 700 मिटर आउनुभयो भने नमस्ते चोक भनेर आउनुभयो भने नमस्ते चोकैमा भएको घर जग्गा छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यहाँबाट देखाए अनुसार आउनुभयो भने तपाईँले घर जग्गा हेर्न सक्नुहुन्छ। झापा कमल गाउँपालिका वडा नम्बर 5 मा पर्छ। नमस्ते चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ।
हेर्नुहोस्, यो देखेको जग्गा हो, 90 फिट मुख छ, पश्चिम मोडा भएको, 42 फिटको बाटोमा टच भएको 2 कट्ठा 16 धुर नम्बरी जग्गा छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भन्नु चाहिँ 1,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। एकमुष्ट सबै लिँदा अझै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। 10 धुर पनि लिन सक्नुहुन्छ, 1 कट्ठा पनि लिन सक्छ, 2 कट्ठा पनि लिन सक्छ, जति चाहिन्छ त्यति उहाँले काटेर दिने कुरा गर्नुभएको छ र दाममा पनि मिलाइदिने कुरा गर्नुभएको छ। सबै कुरा बुझेर जग्गा नक्सा पुरा सग्गा मिलाएर चेक गरेर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर पास गरेर लिनु होला। स्क्रिनमा direct phone number, WhatsApp number दिएको छु। Thanks for like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.